नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कालेबुङ मोटर स्ट्यान्ड छेउको बिजुलीको एउटा पोल ढल्ने अवस्थामा सम्बन्धित विभागको आँखा चिम्ल्याइले कुनै पनि समय ठूलै दुर्घटना हुन सक्ने सम्भावना। अनि हिमालयन ब्लड डोनर सोसाइटीको आयोजनामा कालेबुङमा निशुल्क रक्त जाँच शिविर सम्पन्न। कालेबुङ मोटर स्ट्यान्ड छेउ स्थित बिजुलीको एउटा पोल मकिएर ढल्ने स्थितिमा पुगेको छ भने उक्त विषय लिएर पोल परिवर्तनको मागमा क्षेत्रवासीले सम्बन्धित विभागलाई ज्ञापन चढाए तापनि हालसम्म विभागको आँखा चिम्लाइले कुनै पनि समय यस ठाउँमा ठूलै दुर्घटना हुने प्रबल सम्भावना बढेको देखिन्छ। कालेबुङ मोटर स्ट्यान्ड छेउमै रहेको बिजुलीको पोल यसरी मकिएर कुनै पनि समय ढल्ने अवस्थामा पुगेको छ।
लाइनहरू काटेर
उसै पनि सधैँ व्यस्त रहने कालेबुङ सहरमा प्रत्येक दिन गाडीको जाम, मानिसहरूको लाम लाग्ने गर्दछ भने बजार बीचमै रहेको यो बत्तीको पोल ढले कोही एक व्यक्तिलाई मात्र नभएर अधिकांश व्यावसायिक वर्ग, चालक तथा मानिसहरूलाई ठूलै संकट आइपर्ने भएको देखिन्छ। किनकि यस पोल वरिपरिका दोकानपाट अनि छेउमा रहेको मोटर स्ट्यान्ड समेतलाई यसले क्षति पुर्याउने प्रबल सम्भावना रहेको देखिन्छ। यसै कारण छेउका पसलेहरू मिली सो पोल परिवर्तन गरिदिनु पर्ने मागमा सम्बन्धित विभागलाई धेरैचोटि ज्ञापन पनि चढाइसकेका छन्। तथापि आजसम्म सम्बन्धित विभागको भने आँखा चिम्लाइले एक त कुनै पनि समय यस ठाउँमा ठूलै दुर्घटना हुने सम्भावना चुलिएको छ भने अर्को यस्ता जनसमस्याहरूमाथि विभागको ध्यान नरहेको पनि बुझिन्छ। पटक पटक विभाग समक्ष अर्जी चढाउँदा पनि विभागले चासो नदिनाले नै यस कुरोको प्रमाण हुँदछ। सो विषयमाथि छेउको पान पसले अमन गुप्ताले यसरी प्रकाश पारेका छन्।
यो कम्प्लेन गरेको हामीले झन्डै 6 महिना अगाडिदेखि नै हो। अन्त अब हामी त घरिघरि जानु सक्दैन त्यहाँ कम्प्लेन गर्नु, हाम्रो त अलिक दोकान पनि हेर्नुपर्छ, प्रब्लम छ। उनीहरूको इम्प्लोइडहरूलाई हामीले बोलायो, हेरिदिनुहोस् न सर यहाँ यस्तो यस्तो भएको छ। आयो इम्प्लोइडहरू, ल भाइ हामी गरिदिन्छ भनेर गयो, फोटो खिचेर देऊ भन्यो, त्यो पनि दियो, त्यसमा पनि केही भएन। मान्छेहरूलाई लागिहाल्छ कि त्यो हामीलाई अब रिस्क हुन्छ, हाम्रै दोकानको अगाडि छ।
कम्प्लेन चाहिँ कसलाई दिएको?
माथि पहिला चाहिँ त्यहाँ एउटा लेडी हुनुहुन्थ्यो, अब उसलाई एई नै भन्दो रहेछ त्यहाँ। अन्त उहाँको साइन पनि छ मेरोमा, त्यो पेपर पनि छ। 6 महिना अगाडि गरेको हामीले, यादै गरिदिँदैन। इम्प्लोइडलाई त झन् 100 वटा भन्दा बेसी देखाइसकेँ मैले।
आउँछ, हेर्छ, जान्छ।
ल भाइ हामी गरिदिन्छ भनेर जान्छ, काम प्रोसेसमै छ भन्छ, यतिकै अड्काइदिन्छ।
यसरी यति अनि यहाँ एक ठाउँमा मात्र नभएर सहरका विभिन्न ठाउँहरूमा यस्ता पोलहरू मकिएको देखिन्छ। यस अतिरिक्त उही मोटर स्ट्यान्डकै एउटा सेप्टिक ट्याङ्कीको ढब्बु अव्यवस्थित रहेको कारण सो स्ट्यान्डमा गाडी राख्ने चालकहरू लगायत क्षेत्रवासीहरूलाई समस्या भइरहेको एक चालक यसरी बताउँछन्।
दुलो यहाँनिर अब कति खेप हामीले अब यहाँनिर भनिसक्यो यसको विषयमा चेयरम्यानहरूलाई होइन, वार्ड कमिसनरलाई भनिसक्यो होइन। तर अहिलेसम्म यो हेर्नुहोस् न, यहाँ कसैले पनि गर्दैन यस्तो कामहरू। बिजुलीको पोलहरू अहिले तपाईँले देखिरहनु भयो होइन यहाँनिर। अन्त यहाँ कुनै दिन पनि यहाँ एक्सिडेन्ट भएर होइन उयो हुनसक्छ, कतिको हात खुट्टाहरू भाँचिन्छ, कतिजना पस्छ यहाँ लड्छ होइन। तर यस्तो कुरोहरू नेताहरूले याद गर्दैन, म्युनिसिपालिटीको चेयरम्यानहरूले याद कसैले पनि याद गर्दैन होइन।
श्रीहरि सत्संग समितिको आयोजनामा मारवाड प्यालेसमा सम्पन्न भइरहेको सप्ताहव्यापी श्रीमद् भागवत महापुराणमा शुक्रबार कालेबुङ टपर विद्यार्थीहरूलाई सम्मान जनाइएको थियो। श्री हरि सत्संग समितिको आयोजनामा कालेबुङ मारवाड प्यालेसमा सम्पन्न भइरहेको सप्ताहव्यापी श्रीमद् भागवत महापुराणमा प्रत्येक दिन विविध कार्यक्रमहरू सम्पन्न भइरहेको छ भने शुक्रबार यस भेगका माध्यमिक अनि उच्च माध्यमिकमा उच्च अङ्क प्राप्त गर्ने मेधावी विद्यार्थीहरू सन्त कन्भेन्टकी छात्रा स्वीकृति मुखिया, डाक्टर ग्राम सोम्सकी मयक मन्त्री, सन्त अगस्टिनका अभिषेक गर्ग, सप्तश्रीबाट नेहाल भण्डारी, सन्त फिलोमिनाकी पूजा गुरुङ, गर्ल्स स्कुलबाट कर्माडिकी भोटिया, एसयुएमआईका प्रसिद्ध गुरुङ, मेघराज गुरुङ आदिलाई सम्मान जनाइएको थियो।
यहाँ हमारी कालिम्पोंग की एक गौरव की बात है कि इन बच्चों ने हमारी गरिमा को कायम रखे हैं और जो कालिम्पोंग की एक बहुत बड़ी गरिमा है, बहुत बड़ी इज्जत है, जो हम प्रदान करने जा रहे हैं इन बच्चों को। यह बच्चों आने वाले दिनों में हमारे समाज वेबल कंप्यूटर के निदेशक श्री राजीव चचान जी अपने हाथों से इन बच्चों को निःशुल्क कंप्यूटर शिक्षा देने के एक प्रमाण दे रहे हैं, प्रमाण पत्र दे रहे हैं। कृपया जोरदार ताली के साथ में श्री राजीव चचान जी का अभिनंदन करें। धन्यवाद श्री राजीव चचान जी। पूजनीय गुरु माँ को मेरा आग्रह है कि कृपया इन बच्चों को ये सम्मान पत्र प्रदान करें और आने वाले भविष्य में ये बच्चे हमारी कालिम्पोंग की एक एक कालिम्पोंग की भविष्य बने। तो कृपया जोरदार ताली के साथ में सुकृति मुखिया, मयंक मंत्री, अभिषेक गर्ग, नेहाल भंडारी, पूजा गुरुङ, कर्मडिकी भुटिया, प्रसिद्ध गुरुङ और मेघराज शर्मा।
यसरी नै कार्यक्रम अनुरूप प्रत्येक दिन नै भागवत कथा, भजन कीर्तन आदि सम्पन्न भइरहेको छ भने आज विशेष गरेर महापुराणमा बालक बालिकाहरूद्वारा बालगोपाल एवं राधिकाको वेशभूषाको प्रदर्शनी पनि गरिएको थियो।
बड़ा भयंकर युद्ध हुआ। दिन के मध्य में प्रकट हुए थे नरसिंह भगवान। युद्ध होते होते सांझ हो गई, गोधूली बेला। देख, न दिन न रात, संध्या काल का समय है, न धरती न आकाश, तू मेरी जंघाओं पर पड़ा है। न घर के भीतर न बाहर, तुझे तेरे महल की देहरी में लेकर बैठा हूँ। न नर हूँ न पशु हूँ। देख, ब्रह्मा ने मुझे नहीं बनाया है, मैंने ब्रह्मा को बनाया। अंतिम कहा था साल के 12 महीनों में से किसी महीने में नहीं मरूंगा। नरसिंह भगवान कहते हैं ये 12वां महीना नहीं, ये 13वां पुरुषोत्तम मास, ये लौंद का महीना मैंने तेरे लिए ही तो बनाया है, ये 13वां महीना है। और न शस्त्र अस्त्र लाया हूँ, न मल्ल युद्ध में मारा। अपने नाखूनों से नरसिंह भगवान ने हिरण्यकश्यपु की अंतड़ियों को चीर दिया और हिरण्यकश्यपु की गोविंदाय नमो नमः। श्रीमन्नारायण नारायण हरि हरि,
श्रीमन्नारायण नारायण हरि हरि,
श्रीमन्नारायण नारायण हरि हरि,
श्रीमन्नारायण नारायण हरि हरि,
भजमन नारायण नारायण हरि हरि। बोले नरसिंह भगवान की, भक्त प्रहलाद की।
की जय, की जय।
प्रहलाद जी ने भगवान।
कालेबुङ 8.5 माइलमा आजबाट यामाहा कम्पनीको बाइक अनि स्कुटरको सोरुम आरम्भ भएको छ।
कालेबुङ 8.5 माइल रकबेल स्कुलको नजिक आजबाट यामा बाइक अनि स्कुटरको सोरुम सुरु भएको छ। उक्त सोरुम रवि शर्माले सुरु गरेका हुन्। यस सोरुममा यामा कम्पनीको नयाँ मोडलको बाइक अनि स्कुटरहरू राखिएको छ। अब यामा कम्पनीको बाइक अनि स्कुटर किन्नको निम्ति सिलगढी जान आवश्यकता नपर्ने सोरुमका मालिक रवि शर्माले जनाएका छन्।
हजुर, यो यामाको चाहिँ न्यू टेक्नोलोजी आएको छ अहिले ब्लू कोरमा। अन्त हिजो मात्रै लन्च भएको छ यो नयाँ फेसिनो भन्ने। अन्त
स्टार्टिङ रेन्ज
यसको स्टार्टिङ रेन्ज चाहिँ छ तपाईँको 67,000 Fascino on road price.
रेजीको
अन्त रेजीको छ तपाईँको 62,000। अन्त अल्फाको छ तपाईँको 63। अन्त यसमा तपाईँले टेक्नोलोजीमा चाहिँ ब्लू कोर आएको छ, यसमा माइलेज यसको राम्रो छ।
हिमालयन ब्लड डोनर सोसाइटीको आयोजनामा आज कालेबुङ डम्बर चोकमा निशुल्क रक्त जाँच शिविर सम्पन्न भएको छ।
हिमालयन ब्लड डोनर सोसाइटी कालेबुङको आयोजनामा आज स्थानीय डम्बर चोकमा निशुल्क रक्त जाँच शिविर सम्पन्न भएको छ। विशेष आगामी 14 जुनको विश्व रक्तदान दिवसलाई केन्द्र गरी उक्त शिविरको आयोजना गरिएको हो। उक्त शिविरमा संस्थाका सचिव अमित शाह, कोष अध्यक्ष उर्गेन लेप्चा, सहसचिव अमित प्रधान आदिको विशेष उपस्थिति रहेको थियो। कालेबुङ महकुमा अस्पतालको सहयोगमा संस्थाले उक्त शिविरको आयोजना गरेको हो। आज सम्पन्न रक्त जाँच शिविरमा क्षेत्रका 61 जना मानिसहरूले रक्त जाँच गराएका थिए। विशेष बिरामीहरूलाई तत्काल रगतको आवश्यकता परेको खण्डमा यस संस्थाले सहयोग पुर्याउँदै आइरहेको छ भने भविष्यमा यसरी नै बिरामीहरूलाई रगतको आवश्यकता परे तत्काल सेवा पुर्याउने उद्देश्यले नै आज रक्त जाँच गराएको संस्थाले जानकारी गराएको छ।
साहित्यिक एवं वैचारिक मञ्च बसी बियालोको 142औं प्रकरण आज कालेबुङ स्थित थानाडाँडाको डाक्टर शशिभूषण प्रेक्षागृहमा सम्पन्न भएको छ।
साहित्यिक एवं वैचारिक मञ्च बसबियालोको 142औं प्रकरण आज यहाँको थानाडाँडा स्थित डाक्टर शशिभूषण प्रेक्षागृहमा सम्पन्न भएको छ। पत्रकार रुद्र कार्कीको घरपतित्वमा सम्पन्न भएको आजको प्रकरणलाई बसिबियालोका नायके हिरा छेत्रीले सञ्चालन गरेका थिए। यसरी नै आजको प्रकरणमा बसिबियालोको आचरण संहिता पत्रकार अरुण कुमार रसाइलीले पठन गरेका थिए। आज सम्पन्न बसिबियालो कार्यक्रममा प्राध्यापक नवीन पौडेल, क्रिबु स्वामी, कथाकार शमशेर अली, निमा सेङदेन, टीका भाइ, प्रतिभा कुमाई आदिको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा साहित्यिक स्रष्टाहरूले गीत, कविता, कथा आदि पाठ गरेका थिए।
ठेलाठेल परेको सुनेको छैन मैले, रुखहरू बाजेको ठेलाठेल परेको, तर देखेको छु तिखा तिखा चोचले चराले ठुङ्गेको नङ्ग्रा गाडेको।